प्यान्ट किन्थेँ, जुत्ता किन्थेँ, अनि पर्स किन्थेँ, अनि everyone, welcome back to my YouTube channel. आज पनि नयाँ भ्लग लिएर म हजुरहरूको अगाडि आइसकेको छु। अनि आजको भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ कि, किनभने बाबु आऊ भन, आजको भिडियोको मेन मान्छे मेरो लड्डु। भन, आज हामी भ्लगमा के गर्नेवाला छौँ?
मैले जम्मा गरेको पैसा।
बाबुले यति धेरै दिनदेखि जम्मा गरेको भुड्की हुन्छ नि, तोडफोड गर्नेवाला छौँ। हेरौँ कति रुपियाँ हुन्छ। अनि फोड्ने भुड्की चाहिँ यही हो, के अरे काठको भुड्की छ। मम्मीले त्यो अर्कोवाला खस्दै फुट्दै गर्छ नि त, बाबुले पहिल्यैदेखि जम्मा गरेको हो कि, बाबुले सानैदेखि जम्मा गरेको पैसा हो। अनि बाबुले अस्ति नै एकचोटि फोडेको थियो, यो त फोड्ने अनि त्यसपछि उ गर्न मिल्छ क्या, फेरि मम्मीले उ गरिदिनुहुन्छ, के भन्छ बन्द पनि गरिदिइराख्नु भएको हुन्छ। धेरै भएको थियो कि बाबुले नफोडेको। अनि त्यसपछि अलिअलि मम्मीहरूले पनि पैसा दिनुहुन्थ्यो, कलेक्ट गर पकेट मनी। अनि त्यसपछि को कोले के हुन्छ नि, रिलेटिभ्सहरू आएर दिएको पैसा पनि बाबुले पुरै आउनु देखियो, बाबुले पनि के अरे सम्हालेर राख्छ। हेरौँ, यो फोड्ने हो, फोड्ने हो गाइज। ह्यामर पनि ल्याएर आइसकेँ, अनि त्यसपछि किला पनि ल्याइसकेँ। बाबु खुसी छौ नि? ल अब फोड्ने है। यो भुड्की हेरौँ कति छ। मलाई दिन्छौ किन बाबु?
हजुर।
कसरी फोड्ने रहेछ अलि यो देखाउ न।
खै त मलाई पनि थाहा छैन।
नजिक आऊ न, कसरी फोड्छ नि गाइस। ल अब फोडौँ। निक्लिन्न त।
खै त मम्मीले
निक्लिँदै निक्लिन्न त, किन हो त यो त खजाना छ क्या धेरै।
खै त मम्मीले नि।
कताबाट फोडौँ?
मम्मीसँग कत्रो पावर छ के, कत्रो टाइट गरी बाँधिरहेको छ के मुसाले पनि लग्दैनन्।
है अँ, त्यही भएर बाबुको धेरै भयो क्या, मुसा सुसाले नलगेर। कसरी खोलौँ त?
खै त अब मम्मीले नै बोलाउनु पर्छ।
रुक रुक, यस्तरी हो क्या।
अँ।
यस्तो गरेर
यतैबाट होला।
भएर हुँदैछ। ओइ।
यसलाई पुरै नटुटाइनु होला के, किल्लाले मात्र निकाल्ने हो।
हुन्छ। फोड्नै सकिरहेको, फुट्दैन जस्तो छ मबाट।
अब मम्मीले नै बोलाउनु पर्छ, तपाईँको बसको छैन दिदी।
अलिअलि फुट्ला जस्तो भइरहेछ। अलि नजिक ल्याइदेऊ त सानो। यहाँ देखिरहेको तिम्रो 100 रुपिज। बहुत गाह्रो भयो त, फोड्न पनि गाह्रो हुने रहेछ है बाबु।
अँ।
My God, चोरले पनि यो भुड्की फोड्न सक्दैन। त्यही भएर बाबुको यति के अरे ऊ भइरहेको। पहिला हुन्थ्यो नि बाबु त्यो उवाला के अरे माटोको भुड्की त हामीले यो पुवालबाट यसरी चिम्टीले निकाल्दै मैले नास्ता खान्थेँ। बाबु फुट्यो। गाइज, यो सब पैसा रहेछ बाबुको त, हजार हजारको नोट देखिरहेको छु त। पैसा हेरौँ है कति छ गाइज। बाफ्रे, पैसा ही पैसा, पैसा ही पैसा। तर यो मेरो पैसा होइन गाइज। ल।
तपाईँले दिन्छु त मैले।
ल गनम। पैसाको धनी हुन् मेरो बाबु। बाबु कस ल एकचोटि पैसा यस्तो गर न, पैसा ही पैसा फिल ल्याउ न आफ्नो पैसा यति।
गन अब कति होला?
नउडा नउडाउ, मजा आउँदो रहेछ है, खुसी लागिरहेछ। के गर्छौ यो पैसाले? पहिला गनम है, अनि त्यसपछि म तिमीलाई पुरै सोध्छु यो पैसाले तिमीले के गर्छौ भनेर। ल अब हामी गन्छौँ गाइज। ल अब हामी गन्न स्टार्ट गरेको। बाबु के गर्छौ? म थाउजन्ड थाउजन्डको हुनु। तिमीसँग यति हजार हजारको नोट कसले दियो? मसँग त हुँदैन त। नै पहिला उ गर, मिलाम, अनि त्यसपछि गनौँला है।
हुन्छ।
यसो हेर्दा त ल गेस गर न। ल अब मलाई थाहा छैन नि, ल गेस गर कति होला।
खै त मलाई पनि राम्रो थाहा छैन।
त्यही पनि ल अहिले त भन्न पाएँ तिमीलाई लाखो जति।
भइगयो, मलाई थाहा छैन भइगयो।
भन न भन।
ल हुन्छ 17।
17,000?
खै त।
म गेस गर्छु है।
15, 16, 17, खै त कति होला?
हेर्न पाइन्छ कि नै?
नाइ।
ल म 15 भने है, तिमीले 17?
अँ।
म 15। ल हेरौँ है कसले विन गर्छ।
बाबु मसँग के छ, पैसावाला फिल भइरह होला है।
गीत गाउनु गीत।
कसरी तिम्रो यो प्यासेन्स बाबु, यो तिम्रो सब आफ्नै पैसा हो कि मम्मीले दिनुभयो तिमीलाई?
म त दसैँको दिन पाएको हो।
ए,
कहिले कहिले मम्मीले फर्स्ट भएपछि दिनुहुन्छ।
फर्स्ट भएपछि पनि दिनुहुन्थ्यो?
अँ।
वाउ, ठिक छ गाइज। ल तिमी यो मिलाउँदै गर, म यस्तो गर्छु है। घोटाला होला कि बाबुको पैसामा फेरि। पैसा ही पैसा फेरि भइरहेछ। गन्छु भयो, मसँग त पैसै छैन। गाइज हातैभरि पैसा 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 भयो। अनि त्यसपछि के अरे भर्खरै कलेक्ट गरेर राखेँ। अनि त्यसपछि अलि सजिलो भयो कि भाइसँग 1000 अनि 500को नोट थियो है। बाबु खुसी छस् नि? अनि यो चाहिँ हजार हजारको नोट चाहिँ कसरी भयो, बाबुले कतै कतैबाट पाउँथ्यो नि त, जस्तो दसैँमा अनि तिहारमा कलेक्ट भएको पैसा चाहिँ दोकानमा फुटकरहरू चाहिँ राख्थ्यो। अनि त्यही भएर बाबालाई दिएर अनि ठुलो ठुलो नोट चाहिँ सटाउँदै अनि पछि बल्ल राख्थ्यो है भुड्कीमा। त्यही पनि अलिअलि त फुटकर छ। ल अब गनमे, आफ्नै जस्तो फिल हुने रहेछ कि पैसा त। ल साथी हो गनम अब। यो यस्तो भइरहेछ कि पुरै खुम्चिरह। ल बाबुले भनेपछि 15, नै मैले भनेपछि 15। मलाई चाहिँ केही आइडिया पनि थिएन कति हो। बाबुले 17 भन्यो नि त, उसलाई अलिअलि आइडिया होला आफूले राखेको पैसा भनेर मैले चाहिँ 15 भन्थेँ। हेरौँ ल, रेडी? जय भगवान्। 1000, 2000, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। 15 त भइसक्यो।
तपाईँ हार्नुभयो।
16, 17, 17 पनि भइसक्यो।
या म पनि हारिगएँ।
17, 18, 19, 19 भयो है। 1000मा 500 गरेर चाहिँ 19, 100, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
19,000।
कति भनेको थिएँ? 20 भयो है।
20,000।
20, 20। अब फेरि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 21, अनि 100, 200, अनि 20, 40, 60, 70, 80, 90।
21।
गजब बेइज्जती है।
मेरो पैसा हुन्थ्यो, कास यो पैसा मेरो हुन्थ्यो गाइज, म कति सपिङ गर्थेँ होला, के के किन्थेँ, के के किन्थेँ म भनिहालौँ, के के किन्थेँ। मेरो 6 डेको टुर छ नि त अब, के अरे यो हाम्रो 6 सेमिस्टरमा टुर छ। प्यान्ट किन्थेँ, जुत्ता किन्थेँ, अनि पर्स किन्थेँ, अनि अरू के के गर्थेँ अब यादै आइरहेन, खान्थेँ के के, अनि अरू के गर्थेँ। यो पैसा मेरो भएको भए अरू के गर्थेँ थाहा छैन, जे पनि गर्थेँ के जे जे भए पनि गर्थेँ।
के किन्न
ल फेरि गरौँ, आउँदैन गोल्ड चेन।
गोल्ड चेन किन्नुहुन्थ्यो होला।
फेरि गरौँ है।
राम्ररी मलाई पनि थाहा भएन।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, त्यति नै हो। 2300 कति। धेरै समातिहालेँ यो पैसा, यो गर्थेँ त्यो गर्थेँ भनिहालेँ। अब पैसा चाहिँ हामीले दिनु पर्यो जसको हो मेन त्यो मान्छेलाई। अनि त्यसपछि के गर्ने विचार छ सुनौँ है। तिम्रो पैसा कस्तो फिल भइरहेछ त नि?
राम्रो हो।
हो, के गर्छौ त अब यो पैसाले?
मस्ती।
के मस्ती गर्छौ
थाहा छैन।
थाहा छैन?
खै त फ्युचरमा काम चेन्ज होला, फ्युचरमा कति होला।
यो खर्च गर्दैनौ? यो यसले केही किन्छौ कि नै?
15-16 कक्षामा गएपछि।
15-16 कक्षामा गएपछि मात्रै किन्छौ?
अँ।
अनि अहिले यो पैसा के गर्छौ त?
त्यस्तै सेभिङ गर्छु।
सेभिङ गर्छौ? खान्नौ केही?
नै।
किन
त्यस्तै मलाई सेभिङ गर्न राम्रो लाग्छ।
सेभिङ गर्न मनपर्छ? कति ज्ञानी बच्चा मेरो। गाइज अनि हामीले फेरि क्यालकुलेट गऱ्यौँ, अघि कति भनेको थियौँ नि बिर्सिगयौँ है। अनि त्यसपछि फेरि एकचोटि रि गर्दा चाहिँ कति रे बाबु?
25, 21,325 rupees भएको छ।
21,325।
एकदमै धेरै हो है यो, यति सानो बच्चाले यति कलेक्ट गर्नु। बाबुले मास्दैन नि। एकचोटि बाबु हामीले कति हजार हुने बेला गनेको थियौँ?
खै त।
अस्ति नै कि पहिला पनि गनेको थियौँ नि एकचोटि।
पहिला मैले तपाईँले 4000 रुपियाँ दिएको थिएँ नि।
ए यिनले कि मलाई पहिला कलेक्ट गरेको थिइन्, यस्तै कति धेरै भएको थियो। अनि म जहिले पनि चितवन जाने बेला बाबुले मलाई पैसा दिन्छ नि, आफ्नै यो भुड्कीबाट दिइरहेको हुन्छ कि। अस्ति नै म जाने बेला फोडेको थियो, अनि अहिले चाहिँ फोड्छ अनि त्यसपछि गन्छ अनि फेरि राख्छ कि। अनि पछि यो जुन फुटकर फुटकर हुन्छ नि, यो फोडेको बेला मम्मीहरूलाई दिन्छ है, यो फुटकर दिएर अनि पछि नोट सटाउँछ कि। ल मम्मीहरूलाई गेस गर्न भनौँ है कति रुपियाँ हुन्छ। म चाहिँ किन खुसी भएको छु कि मलाई थाहा छैन नि भाइको पैसा हो, तर पनि मलाई बहुत खुसी लागिरहेको कि यति कति ज्ञानी है। मैले सोधेँ के गर्छौ बाबु मतलब यो पैसाले भन्दा म सेभिङ गर्छु अरे कि फेरि भन्दा त कति खुसी लागिरहेको थियो। म चाहिँ हेर न कस्तो त्यो भिडियोमा मैले आफ्नो बेइज्जतै गराएँ, यो किन्थेँ त्यो किन्थेँ भन्दा छु, भाइ चाहिँ सेभिङ गर्छु अरे। बिल्ला भयो गाइज मेरो। अब मम्मीहरूलाई गेस गर्न पठाउँछु है कति भयो। हामीले पुरै मम्मीलाई बोलाएर छौँ, हेरौँ। मम्मा।
खुसुर खुसुर हालिदिन्थेँ, कति पुगेछ?
हजुर ल भन्नु त, गेस गर्नु त, यहाँनिर बस्नु न मजाले एकछिन। हेरौँ, मैले पनि गेस गरेको थिएँ, बाबुले पनि गेस गरेको थियो।
दुवैको गाउँले।
ल ल समात्न पनि पाइयो एकचोटि।
20 क्रस छ,
नगर्नु है।
हँ
20 क्रस छ।
भन्दै पनि एक्ज्याक्ट भन्नु न, कति भन्नुभयो हजुरले?
त्यस्तो त सक्दिनँ। 20 र 25 को बिचमा छ।
ल हेरौँ है कति रहेछ। कति छ?
ल म भने है।
भन।
नेपाली वर्ड्स पनि आउन क्या मेरो छोरीलाई।
21,325।
21,325।
वाउ,
के गर्छौ भनेर सोध्नु न।
के गर्छौ अब यो पैसाले?
मस्ती गर्छु।
के को मस्ती गर्ने?
म जाने कि म कतार र पाकिस्तान जाउँला।
कतार पाकिस्तान के गर्न?
त्यस्तै इन्जोय गर्न।
इन्जोय गर्न?
ए न, ए अरे मेरो छोराले बचत गरेको पैसा मेरो छोराको पर्छ।
मैले सोधेको थिएँ कि के गर्छौ भनेको, अनि म त बचत गर्छु अरे। खुसी हुनुहुन्छ नि मम्मी?
एकदम। 3 4 5 6 7 8 9 10 13 14 15 16 17 18 19। तिम्रो 19 बाँकी मेरो है।
हजुर।
तिम्रो 19,000 तिम्रो बाँकी मेरो है।
नाइ, किनभने नि दिदीले दिन्छु।
किन? कति कसलाई दिन्छौ?
दिदीलाई।
दिदीलाई।
कति रुपियाँ दिन्छु भन?
कति?
11,000।
Are you serious? Are you serious? 11,000 मलाई किन?
100% serious.
भयो, म लग्दिनँ। तिमीले यति मेहनत अघि झन्डै नसक्यो, हामीले पुरै खोल्नै नसकेर यति
यो धडाका लाएर खोल्यौ तिमीहरूले। हेरै प्रयोग देख्नुभयो, खुत्रुके खोल्ने भात सामानको प्रयोग कसरी
सकेनौँ के, बल्ल बल्ल गऱ्यौँ।
बन्द गर्नु परेन।
क्या गजबको खुत्रुके छ गाइस।
पैसा राखे पनि छैन, के गरौँ?
ए अब भयो, बन्द भयो ल।
अब फेरि यसमा जम्मा गर्ने?
अब फेरि यसमा जम्मा गर्ने, अनि दिदी दसैँमा आएपछि फेरि खोल्ने।
यति पैसा के गर्ने? यति पैसा के गर्ने?
यति पैसा मम्मीलाई दिने।
नो, किनभने तपाईँसँग त पुरै भरि पैसा छ।
किन?
को लागि यो?
मेरो लागि? नै नै नै, म लग्दैन। नै नै नै, तिम्रो पैसा मजाले राख, पछि लग्छु है, हामी घुम्न जाँदा युज गर्ने।
लग्नु।
नै, कसले दिन्छ कि यसरी लग्नु कि लग्नु भनेर पैसा?
लगाउनु दिदी, दिदी लग्नु।
नै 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 नै, नराख्देऊ।
ल म आफ्नो घर।
यस्तै गरी खुल्ला साट्छ। अघिको हो खुल्ला।
20 25 325 छ। अरूले 175ले अनि त्यसपछि तँलाई 1500 दिन्छु। ले नि त।
कति भयो?
1325 भयो सबै गरेर।
1300 त 1000 दिनु त।
125ले होइन 175ले तँलाई 1500 दिन्छु, जा।
यो 50-50 को नोट देऊ अनि त्यसपछि 100 माग। यो पनि भजाइसकिन् बाबुले। बाबु तिमीसँग त कति कति 2000 थियो त 100 100को नोट, खै त 1000?
हामीले कति गर्नेको? 21,235 होइन? भनेपछि हुन त
नगर।
यो 100 रुपियाँ लोग्न त मलाई 1000 दिनु अब।
बाबु बुझ।
किन दिनु 1000? 1000 दिएँ त।
यो त
हुन यही हो बाबु, यही हो।
यत्रो 100 रुपियाँ के हुन्? दिने 1000 रुपियाँ अरू।
ल अहिले दिन्छु त।
अहिले दिने,
मसँग यहाँ छैन, आमासँग मागेस् त।
अहिले दिने। किन रोक्नु पर्यो यतातिर?
यहाँ छैन कि भित्र आएर लैजा।
दिने मेरो।
म दिन्छु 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 दिन्छु, म भित्र आएर ल्याएर दिन्छु, लैजा।
अहिले दिने।
कति हरामी हो। 1000 रुपियाँ तँलाई दिन्छु ल, पाँच पाँचको नोट ले नि त।
कति लाग्नुभएको थियो बाबुसँग?
1000 रुपियाँ दिनु छ।
हेर्नु त भाइलाई एकै यहीँ ठाउँको ठाउँ ठगिदिनु भएको बाबाले।
अहिले 1000।
दिनु भएन 1000 रुपिस, यो तिम्रै हो।
म भनौँ के अरे, मैले बाबाले नि 10वटा 100 रुपियाँ दिएँ भन्नाले 1000 रुपियाँ उता दिइहाल्नुभयो र फेरि 10वटा 100 रुपियाँ दिएँ, दिँदैन खाँचेर दिनु।
ए।
कहिले दिउँला?
अहिले नै, पछि बिर्सिन्न भनेर नि।
फाइभ फाइभको कतिवटा गर्नु त?
के गर्दैन, पहिला दिनु।
ए दिनुभएको छैन 1000 रुपिस?
अँ, मम्मीबाटै मागे हुन्थ्यो बरु त।
जा,
भर्खरै बाबाले ठाउँको ठाउँ ठग्न लाग्नु भएको। 1000 मात्रै दिनुभयो। तिमीले कतिवटा दिएको थियौ 100 रुपिस?
20वटा दिएँ।
20वटा दिएको थियौ अनि जम्मा कतिवटा पायो?
1000 मात्रै दिनु मेरो बाँकी 100 रुपियाँ। अझै दिन्छु दिन्छु अरे।
रोक्न दिन्छु के अहिले?
मम्मीसँग माग्छु म त।
जा माग जा।
त दिने मेरो 100 रुपियाँ, बिना पत्ताको ठग्ने।
100मा ल।
100 रुपियाँ कहाँ? 10वटा चाहियो।
रोक,
के चाहिन मलाई त।
धेरै जाला है।
10वटा लग्छु म त। 3, 4, 5, 6, 7।
एकछिनलाई उधारो दिन्न यार।
उधारो दिएन बाबा?
ल भयो।
त्यो कतिवटा छ? 1, 2, 3, 4, 5, 6, 8, 9, 10, 11। एउटा बढी आयो।
10वटा भएन। 1, 2, 3, 4, 5, 6, 7, 8। आफूले लगेको हो, मलाई थाहा छ।
हे, एउटा बढी आयो।
बाबालाई फुटकर सटाउनु नौ।
बाबासँग 1000 रुपियाँ छँदा पनि छैन, मम्मीसँगै माग्छु।
ल त राख आफ्नो पैसा। कहाँ? ल अब भुड्की पनि फोडियो, भाइको पैसा कति रहेछ त्यो पनि हेरियो। अनि भाइले चाहिँ मलाई दिन्छु भनिरहेको थियो कि अलिअलि जाने बेला लग्दैन, तर अब बाबुले यति मेहनत गरेर राखेको पैसा हो नि,
नै लग्नु लग्नु, तपाईँको लागि त सेभिङ गरेको हो।
मेरो लागि हो सेभिङ गरेको।
अँ।
अनि ठिक छ ठिक छ, अब हेरौँ त्यो जाने बेलासम्म लग्छु कि के गर्छु। अनि हजुरहरू लास्टसम्म यो भ्लग हेरिदिनु होला। अनि अहिले यो सुनिराख्नु भएको छ भने don't forget to like, comment, share and subscribe to my YouTube channel. Bye everyone.